एसपीपी तिब्बती मामिला अमेरिकी इन्ट्रेस्ट एन्टी चाइनिज र नागरिकताबारे भारतीय इन्ट्रेस्ट एन्टी नेप्लिज। यो गतिविधिमा पुष्पकमल दाहालजीले नाइ भन्न सक्नुहुन्न, किनभने त्यसैलाई कार्यान्वयन गर्ने दिशामा अहिले नेपाली कांग्रेसले पुष्पकमल दाहालजीलाई समर्थन गरे हो र नेकपा एमाले यदि समर्थन स्टेप डाउन गर्यो भने पनि सरकार चाहिँ अब निरन्तर हुन्छ र राष्ट्रपतिको पद नेपाली कांग्रेसलाई नै हुन्छ। पुष्पकमल दाहालजीको इच्छाले होइन कि पुष्पकमल दाहालजीले त्यसलाई इन्कार गर्न नसक्ने कारणले गर्दा यो कुरालाई हेरेर अमेरिकाले अब केपी शर्मा ओलीजी, अब नेपाली कांग्रेस पुष्पकमल दाहालजीहरूले जे जे भन्नुहुन्छ त्यही त्यही मानेर बस्नुहुन्छ, बस्नुहुन्न, तपाईँ जानुहुन्छ भने नि हामीलाई खाँचो छैन। अस्ति भर्खरै सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पनि ल्याएर सदनबाट पास नभएर फर्क्यो नि, त्यो पनि पुष्पकमल दाहालजीले म्यानेज गर्नु छ।
Himal Online TV. Bhattarai sir, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यो नयाँ सरकार गठन भइसकेपछि अहिले विशेष गरी गुपचुप रूपमा नागरिकताको विषय अगाडि बढिरहेको भन्ने भित्री रूपमा मैले विश्वस्त स्रोतबाट यो सूचना प्राप्त गरेको छु। एसपीपी अन्तर्गतकै बेहोरा रहेको अमेरिकाद्वारा नयाँ सैन्य सम्झौता प्रस्ताव प्रधानमन्त्री पुष्पकमलको टेबुलमा पुगेको र नयाँ शरणार्थी र भर्तीको गृहकार्य र तिब्बतीहरूलाई अधिकार सम्पन्न परिचय पत्र वितरणमा पुष्पकमलको सरकारले तीव्र रूपमा गुपचुप रूपमा अगाडि बढाएको भन्ने विश्वस्त स्रोतबाट मैले यो सूचना प्राप्त गरेको छु। तपाईँले यो नागरिकताको विषयलाई कसरी हेर्नुहुन्छ? नागरिकताको विषय किन नेपालमा यति धेरै पेचिलो बन्दै गइरहेको छ?
धन्यवाद। पहिलो कुरा त मैले आम सञ्चारमा धेरैचोटि निवेदन गरेको छु, हाम्रो देशमा जब जब राजनीतिक परिवर्तन हुन्छ, अब गणतन्त्र भयो, राजतन्त्र भयो, प्रजातन्त्र भयो, दल निर्दलीयता भयो, दलीयता भयो, जे जे हुन्छ, हरेकचोटि आन्दोलनको एजेन्डा चाहिँ नागरिकता हुँदैन। जब आन्दोलनको सफलता अथवा आन्दोलन कुनै बिन्दुमा गएर टुङ्गिन्छ अनि नागरिकतावाला प्रश्न उठ्छ। किन उठ्छ? सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको दफा 5 र 6 म फेरि पनि यो प्रसङ्गमा उद्धरण गर्ने अनुमति चाहन्छु। त्यो नेपाल भारत शान्ति तथा मैत्री सन्धिको दफा 5 ले नेपाल सरकार भारतीयहरूलाई नेपालमा निर्बाध रूपले व्यापार व्यवसाय गर्न अन्य देशहरूको भन्दा भारतीयहरूलाई प्राथमिकता दिन्छ भनेको छ। भनेपछि तपाईले व्यापारी औपनिवेशीकरण गर्नुभयो, धारा 5। अब धारा 6 को कुरा के छ? नेपाल सरकार भारतीयहरूलाई नेपालमा नेपाली नागरिक सरह घर जग्गा जमिन आदि इत्यादि किन्न बसोबास गर्न कुनै प्रकारको अवरोध गर्ने छैन, नेपाली नागरिक सरह भनेको छ। सन् 50 को सन्धिको विरुद्धमा त आजकल त त्यसरी सुनिँदैन। नेपालका कम्युनिस्टहरू बहुत ठुलो चर्को चर्को आवाज उठाउँथे यो सन्धिको विरुद्धमा। आजकल नेपालका आफूलाई कम्युनिस्ट हुँ भन्ने शक्तिहरू नै भारतीय शक्ति केन्द्रबाट तिनीहरूको समेत साथ सङ्गत समर्थनमा हिँडेका हुन् कि भन्ने प्रशस्त आधारहरू देख्न सकिन्छ। अहिले त्यो सन् 50 को सन्धि त जस्ताको तस्तै छ, तर 2020 सालमा राजा महेन्द्रले, यो अलिकति लामो कुरा भयो क्षमा चाहौँ, राजा महेन्द्रले नेपाल नागरिकता ऐन 2020 ल्याएर के व्यवस्था गरे त्यतिखेर भने, होइन नेपालमा घर जग्गा जमिन किन्न स्थायी बसोबास गर्नको लागि त नेपाली नागरिक नै हुनुपर्छ भनेर त्यो ऐन ल्याइयो। तर त्यो सन् 50 को सन्धिको दफा 6 मैले तपाईलाई जे भनेर पढेँ, शान्ति तथा मैत्री सन्धि भनेर जे मैले तपाईलाई निवेदन गरेँ, त्यसमा भारतीयहरूलाई चाहिँ नेपालमा नेपाली नागरिक सरह व्यवहार गर्ने उल्लेख गर्नुभयो, तर भारतमा चाहिँ नेपालीहरूलाई भारतीय सरह व्यवहार गर्ने त उल्लेख गर्नु भएन। अनि हामी चाहिँ भारतमा अब भारतीय सेनामा पनि अब भाडाका सिपाही भयौँ होला, अथवा काम गर्न गए पनि भारतीय उसका कामदारहरू भयौँ होला। हामीले चाहिँ भारतमा त्यहाँ नागरिकता दाबी गर्ने कुरा रहेन अथवा स्थायी बसोबासको कुरा रहेन, तर नेपालमा चाहिँ भारतीयहरूले त्यो व्यवस्था गरेका थिए, त्यो सन्धि मार्फत त्योले उल्लेख गरेका थिए। त्यसैले राजा महेन्द्रको शासनकालदेखि तपाईँले त्यो त प्रयोग गर्न त पाउनु भएन। यसै कारणले नेपालमा जति पटक राजनीतिक परिवर्तन हुन्छ त्यसमा नागरिकताकै प्रश्न भारतलाई नै लिएर किन उठ्छ? चिनियाहरू आएर त नागरिकता मागेका देखिँदैन, चिनियाहरू त दाबी गरेको कुरा त देखिँदैन, तिब्बतीहरू आएर गरेको त देखिँदैन। यस कारणले गर्दाखेरि भारतले नेपाललाई सिक्किम बनाउने अथवा फिजीकरण गर्ने जे काम कार्यवाही भएको छ त्यसको निरन्तरता हो यो नागरिकता। यो संविधानले भन्यो नेपालको राजकीय सम्प्रभु सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहनेछ। नेपाली जनतामा सम्प्रभु सत्ता र राजकीय सत्ता निहित रहन्छ भने तपाईले कसैलाई नागरिकता दिँदा त नेपालको सम्प्रभुता दिनुभयो नि। फेरि दोहोऱ्याएर भन्छु, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाल सम्प्रभु सत्ता सम्पन्न मुलुक हो, राष्ट्र हो। अनि मेरो देशको सम्प्रभु सत्ता कसमा निहित छ? नेपाली जनतामा निहित छ। अनि तपाईले नागरिकता दिने भनेको सम्प्रभु बनाउने हो नि। कोही एउटा मान्छेलाई तपाईले सम्प्रभु बनाउने हो र त्यो कुरा कसरी परिलक्षित हुन्छ फेरि म तपाईलाई निवेदन गरौँ। यो संविधानको धारा 289 पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायको प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुन वंशजको आधारमा नेपालको नागरिक हुनुपर्छ। भनेपछि यो अहिले जतिवटा पदाधिकारी हो वंशजको आधारमा नेपालको नागरिक हुनु पर्यो। तर फेरि अर्को विडम्बना छ, तपाई प्रधानमन्त्री हुनको लागि, राष्ट्रपति हुनको लागि वंशजको आधारको नागरिक हुनु पर्यो, तर तपाई निर्वाचन लड्नको लागि चाहिँ नेपाली नागरिक मात्रै भए पुग्यो। अहिले यो नागरिकता दिने कुराले गर्दा जसरी हामीले फिजीकरणको कुरा गरिरहन्छौँ, हामी सिक्किमीकरणको कुरा गरिरहन्छौँ, नेपालभित्रै बसेका नेपाली जनताले नागरिकता पाउने कुरामा के आपत्ति भयो?
हजुर हजुर।
तपाईले अहिले जन्मसिद्धलाई वंशज बनाउने, अङ्गीकृतलाई जन्मसिद्ध बनाउने, अनि त्यो मानार्थलाई अङ्गीकृत बनाउने, विदेशी ज्वाइँलाई पनि नागरिकता दिने र पारीबाट बिहा गरेर आउने बित्तिकै राजनीतिक अधिकार सहितको नागरिकता दिने भन्ने कुराले गर्दा त 1 अर्ब 30 करोडको जनसङ्ख्या भएको भारतबाट नेपाली नागरिकले बिहा गरे, एकछिनलाई मान्नुहोस् हाम्रो तराईमा अथवा पारीबाट बिहा गर्दाखेरि चाहिँ 20,000 बिहा गरे अरे, तर हामी कहाँ 20,000 त्यो नागरिकता थपिने भनेको त 3 करोडमा 20,000 थपिने भन्ने कुरा त ठुलो सङ्ख्या हो नि। र फेरि के भने तपाईँ आज घर परिवार पारिवारिकता अथवा विवाह सम्पत्ति दम्पतिवाला कुराको लागि तपाईँले बिहा गरेको कि तपाईँ निर्वाचनमा उम्मेदवार हुनको लागि बिहा गरे?
भनेपछि सरकारको यो नागरिकता बाँड्ने उद्देश्य, विशेष गरी कङ्ग्रेस नेतृत्वको सरकार हुँदाखेरि नागरिकता विधेयक अगाडि बढाएको थियो, दुइटै संसदले पास गरेको थियो, राष्ट्रपति विद्यादेवी भण्डारीले रोकिदिनु भएको थियो। यसको उद्देश्य केही नेपाली नागरिकहरूले नागरिकता पाएका छैनन्, त्यो विभिन्न कारणहरू होलान्, तर सरकारको उद्देश्य ती नेपालीलाई नागरिकता दिनु नभएर नेपालमा भएका तिब्बती शरणार्थी, रोहिङ्ग्या शरणार्थी अथवा भारतीयहरू, खास सरकारको उद्देश्य चाहिँ ती व्यक्तिहरूलाई, ती शरणार्थीहरूलाई नागरिकता दिने उद्देश्यले यो सरकार अगाडि बढिरहेको।
होइन, मैले फेरि पनि अलिकति पुनर्ताजगीको लागि स्मरण गराउनु पर्ने भयो। तपाईले नागरिकता दिने भनेको देशको सम्प्रभुताको जिम्मा दिने हो। त्यो त एकछिनलाई मान्नुहोस् न, म अहिले भन्दै थिएँ त्यसरी रोटी र बेटीको नाउँमा अथवा शरणार्थीको नाउँमा र उसको नाउँमा तपाईले नागरिकता दिने काम कार्यवाही गर्नुभयो भने भोलि यो देशमा राष्ट्रपतिको चुनावमा मत हाल्दाखेरि यहाँ 3, 4, 10 पुस्तादेखि बसेका मान्छेहरूभन्दा 1 अरब 30 करोडको जनसङ्ख्याबाट पारीबाट आएका मान्छेहरू भरियो भने चुनाव कसले जित्छ? अनि त्यो जसले राष्ट्रको नेतृत्व गर्छ, एकछिनलाई मान्नुहोस् म एउटा केटी मान्छे, म चाहिँ भारतीय मूलको केटी मान्छे रहेछु भनेदेखि म चाहिँ त्यसरी आएका सम्पूर्ण शादी बिहा गरेर रोटी र बेटीका नाउँमा आएका जे जे नाउँमा आएका मान्छेहरूले भोट दिएको कारणले म भोलि राष्ट्रपति भएँ भनेदेखि भारतसँगको समझदारी र गैर समझदारीमा नेपालमा आन्दोलन भयो भने म मेरो माइती गाउँको कुरा गरौँला कि म मेरो यहाँको कुरा गरौँला? र फेरि के हो भने तपाईले संविधानको धारा 289 मा त यो पदमा पुग्नलाई त जन्मसिद्ध वंशजको नागरिक चाहिन्छ भनेर भन्नुभएपछि अब आज तपाईले जन्मसिद्ध बनाएको मान्छे भोलि त वंशजको हुन्छ। अनि वंशजका जन्मसिद्धका छोराछोरी वंशजकोमा परिवर्तन भए भनेदेखि तपाईँ यहाँ प्रधानमन्त्री हुनुहोस्, माओली भारतमा जानुहोस्। र नेपाल फेरि हाम्रो समस्या भनेको नागरिकता हो र यो जतिवटा आन्दोलन भए त्यो आन्दोलनको समस्या नागरिकता थियो र त्यो समय होला निर्दलीयता र बहुदलीयताको आन्दोलन थियो होला, गणतन्त्र र राजतन्त्रको आन्दोलन थियो होला भनेदेखि अब कट अफ इयर किन नहुने? यसैले मलाई लाग्छ 1.5-2 साल अगाडि फातेमा सुमार यहाँ आउँदाखेरि, भारतीय विदेश सहायक मन्त्री यहाँ आउँदाखेरि तिब्बती शरणार्थी क्याम्पमा गएर स्वयम्भू गएर उनीहरूको स्वतन्त्रताको बारेमा कुरा गरेका छन् र तिब्बतीलाई नागरिकता देऊ भनेर अमेरिकीहरू भन्छन्। तिब्बतीहरूलाई अमेरिकाको प्रभावमा हामीले नेपालमा नागरिकता दिनको लागि त्यसले नेपालको राष्ट्रिय एकता अखण्डता बच्छ कि त्यसले नेपालमा तिब्बती शरणार्थीहरूलाई दिएको नागरिकताले चीन विरुद्धको शक्ति नेपालमा स्थापित हुन्छ र त्यो अमेरिकी सैन्य रणनीति कूटनीति अब जे जे भन्नुहोस् त्यसलाई बल पुग्छ। अब रोहिङ्ग्याहरू, म त अस्ति भर्खरै यो निर्वाचन हुनुभन्दा 15-20 दिन अगाडि झापा पुगेको थिएँ। मेरो आफ्नै गाउँ निकट रहेको हडिया खोला छ एउटा खोला, त्यो बगरमा रोहिङ्ग्या आदिवासी आएर बसेका छन् जसले नेपाली भाषा पनि बुझ्दैन। तिनीहरूलाई नेपालमा आउने अनुमति कसले दियो? तिनीहरूको भिसा पासपोर्ट के भयो? ती कहाँबाट आए? ती त भारतकै बाटो हुँदै गरेर आए। भारतले त उसको देशमा त बस्न दिएन नि। तिब्बती शरणार्थीलाई भारतले त नागरिकता दिँदैन नि। अनि यो सबै कुरा गरेर फेरि पनि मैले तपाईलाई तेस्रो पटक अहिले भने नेपालको सम्प्रभुता, हामी नागरिकता नाउँबाट सम्प्रभुता बाँडिराखेका त छैनौँ। फेरि अझै अर्को कुरा, हाम्रो नेपाली युवा भाइहरू भारतीय सेनामा भर्ना भएर भारतको सीमा सुरक्षा, सम्प्रभुताको सुरक्षा गर्छन्। भारतीयहरू चाहिँ हाम्रो सिमाना मिच्ने र अपराध गर्ने कुरामा अब त्यो निरन्तरता छ, त्यो भनेर साध्यै छैन। अनि अब फेरि पारीबाट आएर नागरिकता पनि दिनुपर्छ भन्छन्। भने यो अवस्थामा नेपालले संसारको उदाहरण हेर्ने होइन। तपाईँ एउटा सम्प्रभु सम्पन्न राष्ट्र भएर तपाईको सम्प्रभु सम्पन्न राष्ट्रता अथवा जसोले जस सिङ्गिनस भनेको जस्तो दोहोरो नागरिकता छ नि अमेरिकामा, उनीहरूले त सालको 50,000 मान्छेहरूलाई पिआर दिएका छन्। अस्ट्रेलियामा पनि त्यो व्यवस्था छ। उनीहरूको राष्ट्रिय आवश्यकता वाञ्छनीयता छ। हामीले त नागरिकताको विषयलाई अझै नियन्त्रण र व्यवस्थित गर्नुपर्छ। होइन अब हाम्रो रोटी र बेटीको कुरा मिल्छ, दाल भातको कुरा मिल्छ भन्ने एकातिर, अर्कोतिर छिमेकीसँग कुरा मिल्छ भन्ने, अर्को होइन प्रजातन्त्रको कुरा मिल्छ, यो त भान्जी ज्वाइँलाई पनि दिने भन्ने हो भने नेपालको स्वाधीनता सम्प्रभुताको प्रश्न के हुन्छ? तपाईँ नेपालमा बस्नुहुन्छ, एकछिनलाई मान्नुहोस् नेपालको भान्जो नागरिकता पाउनुभयो, तपाईँको आमा बुवा चाहिँ सबै अस्ट्रेलिया, युरोप, अमेरिका बस्छन्। भोलि यो देशमा कुनै प्रकारको राष्ट्रिय सम्प्रभुता र स्वाधीनताको प्रश्न आयो, एकछिनलाई मान्नुहोस् म अमेरिकी नागरिक, जस्तो अहिले हाम्रो रवि लामिछानेजी बारेकोमा जे जे विवाद भएको छ, उनीहरूकोमा त दोहोरो नागरिकता वैध छ, नेपालमा पो दोहोरो नागरिकता पाइँदैन भनेर अहिले यो विवाद उठ्यो त। तर अमेरिकाको अहिले तपाईँले भने जस्तो एसपीपी वाला कुराहरूलाई अगाडि लिएर जाने, एमसीसी कुराहरूलाई अगाडि लिएर जाने, तिब्बतीलाई नागरिकता देऊ भनेर उनीहरूको कुरालाई अगाडि लिएर जाने कुरा किन आइराखेको छ भने यो सधैँ भनिराखेको छु मैले, एमसीसी को दफा 2.7 मा ज्ञानेन्द्र बहादुर कार्कीले फातेमा सुमारलाई लेखेको चिठीको बेहोरा सधैँ भनेको छु मैले। अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर एमसीसीमा गरिएको व्यवस्थाले नेपालको सम्प्रभुता त अमेरिकाको पोल्टामा पुगेको देखियो भनेर चिठी लेखेको ज्ञानेन्द्र बहादुर कार्कीले। प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, पाँच दलीय गठबन्धनमा पुष्पकमल दाहाल हुनुहुन्थ्यो। त्यो एमसीसी तपाईँले पास गरिसकेपछि अमेरिकाको नागरिकताको नीतिको विरुद्ध तपाईँ कसरी जान सक्नुहुन्छ? अनि त्यसै गरेर खुला सिमाना र हामीले भन्ने गरेको खानपिन, संस्कार, संस्कृति, शादी बिहा, धर्म जे जे छन् सम्पूर्ण कुरा त हाम्रो भारतसँगै मिल्छ। हिन्दुत्व भन्नुहोस् अथवा बुद्धत्व भन्नुहोस्, जेसुकै भन्नुहोस्।
हजुर हजुर
अनि त्यसले गर्दा यदि तपाईँ र मेरो धर्म मिल्छ, खानपिन मिल्छ, संस्कार मिल्छ, सभ्यता मिल्छ भन्ने कुराले गर्दाखेरि नागरिकतालाई खुकुलो बनाउने भने संसारमा त 100वटा क्रिस्चियन राष्ट्र छन् नि, तर के स्विडेनको मान्छेलाई डेनमार्कले नागरिकता दिन्छ त?
हजुर।
तपाईँको धर्म संस्कृति मिल्यो भन्दैमा, खानपिन मिल्यो भन्दैमा, बोलीचाली मिल्यो, अनुहार मिल्यो भन्दैमा। यसै कारणले हामी जस्ता साना देशको सम्प्रभुताको रक्षाको लागि हामीले नागरिकतामा अनुदार हुनुपर्छ, प्रश्नै छैन यसमा कन्सिडर गर्ने। यस कारणले गर्दाखेरि अहिले यो एमसीसी जसरी पास गर्नुभयो र अर्को कुनै नाम लगाएर स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी पनि प्रचण्डजीकोमा आएको कुरा अनौपचारिक औपचारिक जे जे यो भइराखेको छ। जोगी, भैँसी र सर्प जस्तो भएको सरकारमा फेरि पनि त्यसमा नेपाली काङ्ग्रेसले पनि पुष्पकमल दाहालजीलाई सरकारमा समर्थन गर्ने भन्ने कुराले त अहिले हामीले छलफलमा उठाएका विषयहरू तिनीहरू वास्तविक हुन् कि भन्ने कुरा त अनुमान गर्न त देखियो नि।
अब यो प्रसङ्गमा चाहिँ संवैधानिक प्रावधान अनुसार माघ 28 भित्रमा राष्ट्रपतिको चयन गरिसक्नुपर्ने हुन्छ। राष्ट्रपतिको सवालमा यति बेला सात दलको गठबन्धनको सरकार बन्दाखेरि राष्ट्रपति र सभामुख चाहिँ एमाले पाउने भनेर उनीहरू बीचको भित्री सहमति त्यस्तो भएको देखिन्छ। तर अहिले जब एकाएक नेपाली कङ्ग्रेसले पुष्पकमल दाहाललाई समर्थन गर्यो, त्यसपछि अहिले राष्ट्रपतिको बहस मोडिएको छ। राष्ट्रपति विशेष गरी नेपाली कङ्ग्रेसबाट, विशेष गरी चाहिँ नभए पनि माओवादीबाट त्यस्तो प्रकारको सङ्केतहरू देखा पर्न थालेका छन्। राष्ट्रपतिको सम्भावना त्यसले भोलिको दिनमा देशमा पार्ने प्रभावलाई कसरी हेर्नु भएको छ यहाँले?
पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी पुस 10 गते अथवा नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले बालुवाटार नछोड्दै बालुवाटारमै पुष्पकमल दाहालजी र प्रधानमन्त्री शेरबहादुरजी कुरा हुँदा ल शेरबहादुरजी तपाईँसँग कुरा मिलेन, म चाहिँ हिँडेँ भनेर पुष्पकमल दाहालजीले भन्दा बालकोटमा कुरा मिलेन भने हामी भेटौँला न भनेका थिए। धेरैचोटि भनेको छु मैले तपाईँसँग, अरू साथीहरूसँग पनि भनेको छु। त्यसैले पुष्पकमल दाहालजी बालकोट त जानुभयो, बालकोटमा कुरा त मिल्यो,
कुरो मिल्यो।
बालकोटमा कुरो मिल्यो, प्रधानमन्त्री, राष्ट्रपति, सभामुखको बारेमा कुरा मिल्यो। अनि बालकोटमा जब कुरा मिलिसकेपछि अनि बालकोटमा कुरा नमिल्दा चाहिँ तपाईँ हामी भेटौँला भनेर जे भनेको थियो, सरकारको न्यूनतम नीति तथा कार्यक्रम बनाउने कुराको निर्देशक पनि केपी शर्मा ओलीजी हुने। केपी शर्मा ओलीजीले जतिसुकै खेर चाह्यो भने पनि सरकारको पतन हुन सक्ने। अरू राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरू पनि हिजो निर्वाचनको समयमा नेकपा एमाले को समेत समर्थनमा निर्वाचन जितेका मान्छेहरूसँगको सहकार्य केपीजीसँग हुने भन्ने कुरा भएपछि पुष्पकमल दाहालजी त नाम मात्रको प्रधानमन्त्री हुने भयो। त्यसैले गर्दाखेरि पुष्पकमल दाहालजीलाई नेपाली कांग्रेसले समर्थन गर्यो। समर्थन किन गर्यो भने हिजो सम्झौता भएकै हो। अनि त्यसै कारणले र अब नेपाली कांग्रेससँग समर्थन नगरिकन केपी शर्माजीकैमा विश्वासमा बस्यो भने त फेरि पनि धोकामा पुग्रिने रहेछ भन्ने कुरा पुष्पकमल दाहालजीले महसुस गर्नुभयो। यस कारणले गर्दा अब राष्ट्रपतिवाला कुरा के छ भने केपी शर्मा ओलीजी अथवा नेकपा एमाले को पार्टीलाई जुन प्रकारको अहिले हैसियत अवस्था अवस्थितिमा छ, उहाँहरूले राष्ट्रपतिमा दाबी गर्दा विद्या भण्डारीजीको कारणले गर्दाखेरि आफ्नो खालको जे जे छ हामीले अघि कुरा गऱ्यौँ, नागरिकता अध्यादेश लगायतका विषयमा भारतीयहरूको गम्भीर असन्तुष्टि होइन। केपी शर्मा ओलीजीकै पार्टीलाई सभामुख दिने कुरा गर्दाखेरि फेरि पनि नागरिकता विधेयकको कुरा, एसपीपीवाला कुरा, यो सब कुराले गर्दाखेरि त हिजो हामी एसपीपी मन्जुर गर्दैनौँ भने, अनि एसपीपी मन्जुर नगर्ने अनि बीआरआई पनि ठुलो लगानीको गतिविधि भयो भनेर पश्चिमा शक्तिले फेरि बीआरआईलाई पनि इन्कार गर्ने, यो अवस्थाले गर्दाखेरि मलाई लाग्छ गएको पुस 3 गते नेपाली कांग्रेसको संसदीय दलको बैठकमा सरकारको नेतृत्व पनि नछाड्ने र माओवादीलाई राष्ट्रपति दिनको लागि प्रजातान्त्रिक शक्तिहरू, विदेशी शक्तिहरू अनिच्छुक छन् भन्ने कुरा भएपछि अब नेपाली कांग्रेसलाई राष्ट्रपति दिएर सभामुखको हिसाबमा प्रतिपक्षी विहीन प्रतिनिधि सभा बनाउने निर्णय त नेपाली कांग्रेसको हो नि।
हजुर। हजुर।
अब प्रतिपक्षी विहीन अवस्थामै तपाईँ बसिरहनुहुन्छ केपी शर्मा ओलीजी भने पुष्पकमल दाहालजीले निर्णय गरे बमोजिम नेपाली कांग्रेसलाई सभामुख राष्ट्रपति जे जे गर्ने कुरा गर्नु पर्यो होइन। अब प्रतिपक्षी सहित बस्ने हो भनेदेखि त मैले त कांग्रेससँग सहकार्य गरेँ र अस्ति उहाँले, मैले सगरमाथा टेलिभिजनमा हेर्दै थिएँ, नेपाली कांग्रेसलाई पनि सरकारमा सहमत गर्न सकिन्छ, ल्याउन सकिन्छ भनेर पुष्पकमल दाहालजीले भनेपछि त अब मलाई विश्वासको मत दिएको नेपाली कांग्रेस विपक्षी त हुनै सक्दैन।
हजुर हजुर।
अनि कांग्रेस मसँग पक्षमा भयो भने त हिजोको 5 दलीय गठबन्धन त कायम भयो नि। माधव नेपालजी त यतै हुनुहुन्छ शेरबहादुर देउवाजीहरूसँगै। यसै कारणले यो नागरिकता लगायतका एसएसपी लगायतका सुरुमा जे जिज्ञासा तपाईँले उठाउनुभयो त्यसैलाई कार्यान्वयन गर्ने दिशामा अहिले नेपाली कांग्रेसले पुष्पकमल दाहालजीलाई समर्थन गरे हो र नेकपा एमाले यदि समर्थन स्टेप डाउन गर्यो भने पनि सरकार चाहिँ अब निरन्तर हुन्छ र राष्ट्रपतिको पद नेपाली कांग्रेसलाई नै हुन्छ। माओवादीलाई राष्ट्रपतिको पद दिनको लागि त अस्ति भर्खरै सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पनि ल्याएर सदनबाट पास नभएर फर्क्यो नि। पीडितलाई चाहिँ बढी पीडा, पीडकलाई चाहिँ बढी फाइदा हुन्छ भन्ने कारणले त्यो पनि पुष्पकमल दाहालजीले म्यानेज गर्नु छ।
पुष्पकमलको चाहना राष्ट्रपति कांग्रेसबाटै होस्।
चाहना त उहाँको आफ्नै आफ्नै पार्टीबाट होला, तर के हो भनेदेखि पश्चिमा शक्तिले माओवादीलाई पत्यार गरेनन् भनेर नेपाली कांग्रेसकै लाइनबाट अथवा अखबारबाट पनि आयो। भर्खरै प्रदीपजीले कुरा उठाउनु भए अनुसार बाबुराम भट्टराईजीको कुरा जे राखिराख्नु भएको छ, बाबुराम भट्टराईजीको अस्थिरताको कारणले गर्दाखेरि र उहाँ माओवादी हुनुभयो, पुष्पकमल दाहालजीलाई छोडेर हिँड्नुभयो। पुष्पकमलजीहरू भ्रष्टाचारी आदि इत्यादि जे जे भन्नुभयो, फेरि गोर्खामा चुनाव लड्न लिएर जानुभयो। मेरो त अहिले पार्टी एउटै हो भन्नुभयो, माओवाद भन्ने नामै छोडौँ अब हामी। पुष्पकमल दाहालजी पनि माओवाद छोड्न तयार, बाबुराम भट्टराई पनि छोड्न तयार। अनि कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट चाहिँ राख्ने, पार्टी चाहिँ बनाउने भनेपछि माओवादै छोडेपछि त चिनिया शक्ति के भयो त हिजोको। यस कारणले गर्दाखेरि मलाई लाग्छ पुष्पकमल दाहालजीको इच्छाले होइन कि पुष्पकमल दाहालजीले त्यसलाई इन्कार गर्न नसक्ने कारणले गर्दा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रकै पनि कुरालाई अथवा बाहिर हेर्दाखेरि सैद्धान्तिक रूपले त्यो पार्टीसँग निकट छु म, क्रियात्मक रूपले केही छैन। अहिले हेर्दा पनि हिजो प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेको समर्थनमा जो जो साथीहरू प्रतिनिधि सभाको चुनाव जितेर आउनुभयो तिनै तिनै मान्छेहरूलाई मात्रै मन्त्री परिषदमा ल्याइँदैछ नि, जे बजारमा आउँदैछ। धवलजी पनि एमालेको सहयोगमा, राजेन्द्र पनि एमालेको सहयोगमा, ध्रुव प्रधानजी पनि एमालेको सहयोगमा, बुद्धिमान तामाङजीहरू त मन्त्रीको लागि गन्तीमै आउन छोड्नुभयो। भनेपछि हिजो नेकपा एमालेसँग अत्यन्त निकट रहेका मान्छेहरूलाई मात्रै तपाईँले मन्त्री परिषदमा ल्याउँदै हुनुहुन्छ। यो कुरालाई हेरेर अमेरिकाले अब एसपीपी, तिब्बती मामिला, अमेरिकी इन्ट्रेस्ट एन्टी चाइनिज र नागरिकताबारे भारतीय इन्ट्रेस्ट एन्टी नेप्लिज, यो गतिविधिमा पुष्पकमल दाहालजीले नाइ भन्न सक्नुहुन्न, किनभने प्रतिनिधि सभा प्रतिपक्ष विहीन छ, जो संसारको संसदीय इतिहासमा हुँदैन। र त्यो केपी शर्मा ओलीजी अब नेपाली काङ्ग्रेस र पुष्पकमल दाहालजीहरूले जे जे भन्नुहुन्छ त्यही त्यही मानेर बस्नुहुन्छ, बस्नुहुन्न, तपाईँ जानुहुन्छ भने नि हामीलाई खाँचो छैन भन्ने कुराको सन्देश चाहिँ आजको अखबारबाट पनि दियो। देव गुरुङजीले के भन्नुभयो? होइन, राष्ट्रपति र सभामुखको बारेमा यही गर्ने भन्ने कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, त्यसैले परिस्थिति अनुसार गर्न सकिन्छ भनेर देव गुरुङजी भन्नुहुन्छ। विष्णु रिमालजी के भन्नुहुन्छ? होइन, यो राष्ट्रपति र सभामुख दिने भन्ने कुराको सम्झौता भएर पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री भनेको हो, त्यसकारणले यसमा तलमाथि हुँदैन। अब रामशरणजी अथवा त्यो प्रकाश शरण महतजीहरू नेपाली काङ्ग्रेस के भन्नुहुन्छ? होइन, राष्ट्रिय राजनीतिमा काङ्ग्रेस सत्ताको कुनै न कुनै नेतृत्वबाट अलग भएर कसरी बस्ने, राष्ट्रपतिको कुरामा शेरबहादुर देउवाजी किन हुनुहुन्न भन्ने, र होइन पालो पालो प्रधानमन्त्रीको कुरामा पुष्पकमल दाहालजीसँग तलमाथि भयो भने रामचन्द्र पौडेललाई पनि त ल्याउन सकिन्छ भनेर यी सबै भन्ने कुराले गर्दा मलाई लाग्छ फेरि नयाँ समीकरण भयो भने यसलाई आठौँ आश्चर्य मान्नु पर्दैन।
यो जुन प्रकारको समीकरण बन्यो, समीकरण बनेको एक महिना नबित्दै जुन प्रकारको तिक्तता देखियो, यो दलहरूको भागबण्डाको आन्तरिक खेल स्वार्थ हो कि यसमा बढी फ्याक्टर चाहिँ बाहिरको जोडिएको?
बाहिरको फ्याक्टर निश्चित रूपले। अहिले एउटा मैले धेरै भनेको छु, हालाकि यो 26 गतेको प्रतिनिधि सभाको दृश्यपछि त पहिलोपटक होला म हिमाल अनलाइनसँग निवेदन गर्दैछु।
हजुर हजुर हजुर।
तपाईँले 268 को बहुमत प्राप्त गर्नुभयो भन्नुहुन्छ, प्रतिनिधि सभामा 30वटा भन्दा बढी सिट त खाली नै थिए, को को गएर समर्थन गर्यो 268? त्यो त देख्यौँ हामीले। तर यसको अर्थ उनीहरूले के भन्छन् भने संसदीय दलको नेताले समर्थन गरे पुगिगयो नि भन्छन्। अब अहिले संसदीय दलमा संसद सदस्यहरू त भ्रष्टाचार मुद्दाका कसुरदार पनि छन् टेकबहादुर गुरुङ, ज्यानमारा मुद्दाका कसुरदार पनि छन् लक्ष्मी महतो कोइरी एमालेका, छिरिङ डुमडुल लामा माओवादीका मूर्ति चोरका कसुरदारहरू पनि छन्। हेर्नुहोस् त यो देशका गणतन्त्रका नायक पार्टीहरूका सबै संसद सदस्यहरू तिनीहरूले पनि समर्थन गरे भन्ने हो भने जो मान्छे पार्लियामेन्टमा पुग्नै पाउँदैन त्यसले समर्थन गर्यो भन्छ। योभन्दा अर्को रमाइलो गाई जात्रा केही हुनसक्छ? एकछिनलाई भयो। त्यति हुँदा हुँदै पनि संसदीय प्रजातन्त्रलाई अहिलेको नेपालको कानुनी व्यवस्था, संवैधानिक व्यवस्थाले प्रतिनिधि सभामा दुईजना नभइकन कुनै पनि पार्टीको संसदीय दल हुँदैन, स्वतन्त्र संसद सदस्य हुन्छ। नेमकिपा पनि स्वतन्त्र हो, चित्रबहादुर केसी पनि स्वतन्त्र हो। तिनीहरू प्रमुख प्रतिपक्षी हुनै सक्दैनन्, प्रतिपक्षी हुनै सक्दैनन् नियम कानुन ऐन संविधानले। 10% संसदीय दलका सदस्यहरू भएपछि मात्रै विपक्षी होइन्छ। 10% भनेको 275 मा त कमसेकम 32-33 जना त चाहियो। अनि त्यो 32-33 जना संसदीय दल भएको कुन पार्टी छ? 10% भन्दा 200को 20 भयो, 50को 5 25 भयो, 25को 3 भनेपछि 28 जना त चाहियो। रवि लामिछाने पनि स्वतन्त्र के अरे प्रमुख प्रतिपक्षी दलको नेता हुन सक्दैन, राप्रपा पनि हुन सक्दैन। अब प्रमुख प्रतिपक्षी दल बिनाको संसदीय व्यवस्था के चल्छ? जसलाई सिटिङ गभर्मेन्ट र वेटिङ गभर्मेन्ट भन्छ। सिटिङ गभर्मेन्ट त पुष्पकमल दाहालजीको देखियो, वेटिङ गभर्मेन्ट खोइ
वेटिङ गभर्मेन्ट छैन अब।
खोइ। यो अवस्थामा पुगिसकेपछि अब मलाई लाग्छ एक थरी मधेसवादी नै शक्तिहरू पनि केपी शर्मा ओलीजीले सङ्घीयता भनेको भैँसीको टाउको, बोकाको टाउकोमा भैँसीको सिङ्गो भनेर भन्नुभयो भने अस्ति रवि लामिछानेहरूले पनि प्रदेश स्तरमा त मतदान गरेनन्। यसकारणले गर्दाखेरि त्यो सङ्घीयताको विपक्षमा रहेको शक्तिलाई पाखा लगाउनु पर्छ भन्ने अर्को धारणा पनि हुन सक्छ, यो पनि एउटा विचारको विषय हुन सक्छ। तर वर्तमानमा नेपाली जनताले कुनै पनि राजनीतिक दललाई राज्य सत्ता चलाउने अनुमति दिएनन्, जो गणतन्त्रको असफलता हो।
हस्, आजको महत्त्वपूर्ण समय र विचारप्रति अत्यन्त आभारी छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Himal Online TV।